निपा भाइरस चाहिँ अब खास गरी नेपालमा जोखिम भएर नै हामीले निपा भाइरससँग सम्बन्धित अलिक सतर्कताहरू अपनाउनको लागि चाहिँ अब सबैलाई अनुरोध गरिरहेको हो। निपा भाइरस किन हामीलाई सतर्कता अपनाउनु पर्यो भन्ने कुरा चाहिँ निपा भाइरस कसरी फैलिन्छसँग सम्बन्धित भएर आउने भयो। जस्तो उदाहरणको लागि चाहिँ अब निपा भाइरस सर्ने कसरी सर्छ भन्दा फ्रुट ब्याट भन्छ, जुन चमेरो हो त्यो एउटा त्यसबाट चाहिँ सर्न सक्ने सम्भावना रह्यो, त्यसको पनि तरिका म भन्छु। दोस्रो चाहिँ निपा भाइरस पहिलो पटक पत्ता लागेको चाहिँ एउटा सुँगुर फार्ममा आउटब्रेक भएर, त्यो 1999मा मलेसियामा आउटब्रेक भएको हो। सुँगुर पालन मलाई जहाँसम्म लाग्छ कृषकहरूको बिच एउटा लोकप्रिय नै छ जस्तो लाग्छ, किनभने आर्थिक उपार्जनको हिसाबले एकदमै राम्रो एउटा व्यवसाय जस्तो पनि हो। र अर्को अलिकति मलाई लागेको चिन्ताको विषय भनेको चाहिँ यो मान्छेबाट मान्छेमा सर्नु हो। अब यो यसको लागि त अब धेरै खोज्नु परेन, किन भन्दाखेरि भारतमा आउटब्रेक हुन्छ भन्यो भने हाम्रो नेपाल भारतको खुल्ला बोर्डरको कारणले गर्दाखेरि मानिसको कति आवतजात हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि जुन चमेरोको कुरा गर्दैछु त्यो चमेरो चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा पाइन्छ भन्ने कुरा अनुसन्धानहरूले देखाएको छ। त्यसमा काठमाडौँ उपत्यका पनि पर्छ। सुँगुर पालनको कुरा गर्दाखेरि मैले अघि पनि भनिहालेँ, नेपालमा एकदमै प्रशस्त मात्रामा गर्ने एउटा व्यवसाय हो भने अर्को चाहिँ मानिसबाट मानिस। यो कारणले गर्दाखेरि नै हामीले यो निपा भाइरस प्रति पनि हामीले विशेष चासो दिनुपर्छ। अर्को कुरो चाहिँ कस्तो छ भन्दा निपा भाइरसको मृत्यु दर नै अत्यधिक उच्च छ। यो एउटा हाम्रो लागि राम्रो सङ्केत होइन, किन भन्दाखेरि 10मा झन्डै 7 जनासम्मको मृत्यु हुन्छ भन्ने कुरा हो। यो हाम्रो कोभिड-19 भन्दा कैयौँ गुणा बढी हो। यद्यपि कोरोना भाइरस जस्तो एकदमै इजिली सरेको त पाइएको छैन, त्यो एउटा राम्रो पक्ष होला, तर पनि जो जति सङ्क्रमित हुन्छ उनीहरू चाहिँ मृत्यु हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ भन्ने हो। त्यसले गर्दाखेरि र अवश्य पनि खोप पनि छैन। त्यसले गर्दाखेरि हामीले किन चिन्ता र चासो सतर्कता अपनाउनुपर्छ भन्ने कारण चाहिँ यी कारणले गर्दा। अब यसमा सतर्कता मैले अघि भने नि त्यही नै हो अहिले, किन भन्दाखेरि उपचारमा यसको यही औषधि भन्ने छैन र खोप पनि नभएको हुनाले चाहिँ अब हामीले चाहिँ कसरी बच्ने भन्ने कुरा आउँछ। जस्तो एउटा चमेरोको कुरा आयो, अघि हामीले छ भन्यो, कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो भारत बङ्गलादेशहरूमा त अब यो जङ्गलतिर होइन यो फलफुलहरू जुन खसेको हुन्छ त्यो यदि केही गरी चाहिँ सफा नगरिकन अथवा नतासिकन खाँदाखेरि चाहिँ त्यहाँ सर्ने भयो, किन भन्दाखेरि चमेरोको यो र्याल पिसाबहरूबाट पनि सर्न सक्छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि एउटा त्यताबाट भयो र मैले त्यो त्यताको उदाहरण दिए तापनि अब म नेपालको दिन्छु। नेपालको कतिपय यस्ता ठाउँ छन् जहाँ चाहिँ चमेरो बसेको र समुदायको नजिक छ। जहाँसम्म पोखरामा पनि सायद नजिक नजिक होला त्यहाँ, किन भन्दाखेरि महेन्द्र गुफा छ, मान्छेहरू आवत जावत गरिरहन्छ, तर यस्तो खालको चाहिँ अरू ठाउँमा पनि होला भन्न मैले खोजेँ। दोस्रो कुरो चाहिँ जुन अघि सुँगुर पालक कृषकहरू एकदम उच्च जोखिममा छ मैले भन्नुको कारण चाहिँ सुँगुरहरूमा केही गरी चाहिँ अस्वाभाविक असामान्य समस्याहरू, स्वास्थ्य समस्याहरू देखियो भने चाहिँ हामीले निपा भाइरसलाई रुल आउट गर्नुपर्ने हुन्छ। मैले अघि भने जस्तै अब सुँगुर एउटा आउटब्रेक भएको पहिलाको एउटा हाम्रो उदाहरणहरू छ प्रशस्तै। त्यसले गर्दाखेरि हाम्रो फेरि जैविक सुरक्षाहरू पनि त्यति अपनाएको देखिँदैन, त्यसले गर्दाखेरि चाहिँ एउटा सम्भावना रहन्छ। र अघि भने जस्तै मानिसबाट मानिस त्यसो हो भन्यो भने चाहिँ कृषकबाट अब अरू मानिसमा सर्न सक्छ, खास गरी उसको परिवारको कुरा आउला, त्यसपछि समुदायको कुराहरू आउला, यो कुराहरू छ। र अझ यहाँ अलिकति मैले जोड्न खोजेको चाहिँ मानिसबाट मानिस भन्ने बित्तिकै चाहिँ यसको जुन लक्षण छ, लक्षण लिएपछि मानिस अवश्य पनि स्वास्थ्य केन्द्रमा जान्छन्, अस्पतालमा जान्छन्, उपचार गर्नलाई जान्छन्। त्यहाँनिर पनि हरेकचोटि चाहिँ स्वास्थ्यकर्मी अथवा यो जुन नमुना सङ्कलन गर्छौँ हामीले, किन भन्दाखेरि ज्वरो आउने बित्तिकै त के होला, कुन के कारणले कुन रोगको हो भनेर त खोज तलास त गर्छौँ, खोज पडताल गर्छौँ। हो त्यो गर्ने बेलामा चाहिँ यहाँ स्वास्थ्यमा पनि दुईवटा बाँडेर आउँछ। एउटा चाहिँ स्वयं परामर्श वा उपचार गर्ने एउटा स्वास्थ्यकर्मी भयो भने अर्को चाहिँ रगत दिसा पिसाब अरू यो जुन चेक गर्ने छ त्यो ती व्यक्तिहरू पनि त्यति सावधानीपूर्वक गरेको पाइँदैन। त्यो अवस्थामा चाहिँ यी दुवैजना चाहिँ सङ्क्रमित हुनसक्छ। यो उदाहरण चाहिँ सिलगढीमा रहेछ। त्यहाँ चाहिँ आउटब्रेक हुँदाखेरि 75% मानिसहरू या त स्वास्थ्यकर्मी थिए या त्यो अस्पतालमा आवतजावत गर्ने थिए भनेर आएका छन्। त्यसले गर्दाखेरि टेक केयर गर्ने भयो जो ज्वरो आएका छन् अथवा जो व्यक्ति विशेष गरेर अझ आउटब्रेक भएको ठाउँबाट चाहिँ आयो र स्वास्थ्य संस्थाहरूमा गयो भने चाहिँ ती व्यक्तिहरूबाट चाहिँ स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित हुने सम्भावना रह्यो। यसरी चाहिँ अब हामीले चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने, यहाँनिर चाहिँ ध्यान दिनुपर्ने भन्ने हो। एउटा चमेरोको जथाभावी फालिरहेको हुन्छ, जथाभावी नखाने। दोस्रो चाहिँ अब सुँगुर पालकले सुँगुरमा कुनै त्यस्तो स्वास्थ्यमा समस्याहरू देखेको छ कि त्यसलाई भेटनेरी डक्टर विशेषज्ञलाई ल्याएर रुल आउट गर्ने। तेस्रो चाहिँ स्वयं टेक केयर गर्ने मान्छे भयो अथवा स्वास्थ्यकर्मीहरूले विशेष चनाखो हुनुपर्ने चाहिँ मैले देख्दैछु। यसको लक्षण चाहिँ अलिकति किनभने सङ्क्रामक रोगहरू चाहिँ एकअर्कासँग केही न केही जुझ्न जान्छ। त्यसमा यसमा ज्वरो आउने, घाँटी दुख्ने, बान्ता हुने वा वाक वाक लाग्ने, सास फेर्नमा अप्ठ्यारो हुने, यस्तो खालको समस्याहरू चाहिँ देखिन्छ भनिन्छ। अब यसमा कतिपय चाहिँ जोडिन आउँछ अरू जुन हाम्रो वर्षेनी देख्ने सङ्क्रामक रोग, अरू त अरू यो कोभिड-19सँग पनि एक दुईवटा जोडिन आइपुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा सुरुको प्रारम्भिक चरणको लक्षणहरू भयो भने जब यसले चाहिँ खास गरी मस्तिष्कमा असर पार्न सक्छ र यदि मस्तिष्कमा यसले चाहिँ सुजन या सुन्निने भनौँ होइन, एन्सेफ्लाइटिसहरू गराउन सक्छ। त्यो अवस्था भयो भने चाहिँ अब त्यसपछिको प्रोग्नोसिस खास गरी चाहिँ अब त्यसपछि चाहिँ बिरामी बाँच्ने सम्भावना धेरै कम भएर जान्छ। यति बेला नै हो सामान्यतया मैले भन्न खोजेको चाहिँ 10मा 7 जनासम्मको मृत्यु हुनसक्छ भन्ने कुरा, किनभने यो एकदम इमर्जेन्सी हो र हामीले लिट्रेचरमा पढ्दाखेरि चाहिँ यस्तो भएको लगभग 24 देखि 48 घन्टाभित्र मानिस अचेत अथवा कोमामा जाने गर्दछ। भनेपछि उसको बच्ने सम्भावना झन् कम, न्यारो डाउन भएर जाने चाहिँ हुन्छ। सबैभन्दा पहिलो कुरो नेपालमा अहिलेसम्म पुष्टि भएको छैन, यहाँबाट कुरा गरौँ। त पुष्टि किन भएन भन्दाखेरि चाहिँ अब टेस्ट नै भएको छैन होला, किन भन्दा विभिन्न देश थाइल्यान्ड, म्यानमार अरू देशहरूमा चाहिँ चमेरोमा नै गएर यो टेस्टहरू गरिरहेको छ र उनीहरूले चाहिँ यो सङ्क्रमण भेटाएको अवस्था छ। त नेपालमा छ कि छैन मलाई थाहा छैन। अरू अध्ययन चाहिँ भएको छ जसको यसको बसोबास के छ, यसले के खान्छ होइन, यो खालको चाहिँ अनुसन्धान इभन काठमाडौँ र भक्तपुरमा गरेको थियो यही चमेरो। त्यसले गर्दाखेरि नै मैले योसँग पनि जोडेर हेरेँ। त्यो थाहा नभएको हुनाले हामीलाई एकदमै जरुरी छ, पहिलो त छ कि छैन भन्ने कुरा, दोस्रो यदि रहेछ भने अब त्यहाँबाट चाहिँ हामीले एउटा नीति निर्देशिका या त्यो सम्बन्धी चाहिँ अलिकति जनचेतनामूलक कार्यक्रम हामीले फैलाउनै पर्छ। जस्तो उदाहरणको लागि डेङ्गु, स्क्रब टाइप्स अरू विभिन्न जुन रोग छ, अझ भन्नै पर्दाखेरि कोभिड-19को हामीले एकदम धेरै मिहिनेत गऱ्यौँ। त्यस्तै अब यसलाई पनि हामीले अलिक नजिकबाट निहाल्नुपर्छ। स्वास्थ्यकर्मीले पनि अलिकति ध्यान दिएर अब कतै निपा भाइरस पनि हुनसक्छ कि भनेर उसले त्यो तरिकाले चाहिँ बिरामीसँग चाहिँ डिलिङ गर्नुपर्ने हुन्छ। अनि त्यस्तै भयो भने हामीले त्यसपछि फेरि कृषकहरूलाई भन्छौँ, हेर्नुहोस् तपाईँहरू यस्तो यस्तो छ, यो खालको छ, नेपालमा देखिया छ, तपाईँहरू चाहिँ अलिक सतर्कता अपनाउनुहोस् भन्न पाइयो। र सँगसँगै चाहिँ अब चमेरोसँगै नजिकका बस्तीहरूमा पनि सानो बालबालिकादेखि लिएर सबैलाई अथवा उस्तै परे त्यही स्कुलमा पनि त्यो बारेमा बालबालिकालाई अलिक सचेत गराउने खालको हाजिर जवाफ, कथा कविता यस्तो यस्तो गराएर भए पनि उनीहरूको मन हामीले हो यस्तो पनि हुनसक्छ है भन्ने खालको पनि लगाउन सक्छौँ। यसरी चाहिँ अब हामीले गर्नुपर्ने पहिलो कुरा पुष्टि गर्नु पऱ्यो, अब त्यो अनुसन्धानकर्ता या सम्बन्धित निकाय जसले भए पनि गर्नु पऱ्यो। र त्यसपछि चाहिँ रहेछ छ भन्यो भने हामीले अझ यसको आधारमा गर्न सक्छौँ। यद्यपि मानिसबाट मानिसमा सर्ने भएको हुनाले चाहिँ अब कोही व्यक्ति भनौँ न, किनभने यो 4 देखि 14 दिन सङ्क्रमित भएको 4 देखि 14 दिनमा लक्षण सामान्यतया देखिन्छ भन्ने गरेको छ। त्यो बिचमा यदि केही गरी नेपालमा आइपुग्यो र त्यसपछि त्यो व्यक्ति चाहिँ लक्षणहरू देखाउन थाल्यो भने त्यो व्यक्तिलाई जुन एउटा हामीले कसरी टेक केयर गर्नुपर्ने त्यो बारेमा पनि हामीले दिनुपर्छ। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ निपा भाइरस फैलेको ठाउँबाट आयो भने चाहिँ 14 दिनसम्म क्वारेन्टाइनमा राख्दा अझ राम्रो हुन्थ्यो कि, किनभने परीक्षण गर्ने सायद त्यस्तो फेसिलिटी एकदम सर्वसुलभ छैन अहिलेसम्म भनौँ। किन भन्दाखेरि अस्ति भर्खर मात्र नेपाल सरकारले नमुना छ भने पठाउनु चाहिँ भन्यो, भनेपछि चाहिँ यसको मतलब नेपालको अरू ठाउँमा त खास सहजै रूपमा त परीक्षण गर्ने अवस्था त नरहेछ भन्ने कुरा बुझिन्छ। सङ्क्रमण घटेकै हो। मलाई के लाग्छ भन्दाखेरि I think हामी कहाँतिर छौँ भन्दा पहिलो लहरको जुन न्यूनतम बिन्दुतिर थियौँ त्यस्तै त्यतातिर गएको देखिन्छ। र यो चाहिँ नेचुरल हो। मैले पहिला पनि के भन्ने गर्थेँ भन्दाखेरि लहर भन्ने कुरा जहिले पनि उत्कर्षमा रहिराख्दैन, यो झर्छ नै तल। र अलिकति इन्ट्रेस्टिङ के छ भन्दा यो दोस्रो लहर चाहिँ अलिकति अड्किँदै झर्दै अड्किँदै झर्दै गऱ्यो, पहिलाको त्यस्तो थिएन। त्यो अड्किँदै झर्नुको कारण मलाई जहाँसम्म लाग्छ अलिकति हामीले खुकुलो अलिक अगाडि गरेका थियौँ कि अरे, त्यसले गर्दा मानिस बाहिर निक्ल्यो। निक्लेपछि चाहिँ कस्तो भन्दा यो स्थिर हुने अनि फेरि अप एन्ड डाउन हुने, फेरि अलिकति तल जाने, अप एन्ड डाउन हुने, तल जाने गरिरहेको देख्छु मैले। तर अहिलेको लागि चाहिँ हामीले भन्नुपर्दाखेरि र मैले सरसर्ती हेर्दाखेरि चाहिँ सङ्ख्या घट्या हो, प्रतिशत जुन एउटा हामीले पोजिटिभिटीको जुन प्रतिशत छ त्यो घट्या हो। तर यो भन्दै गर्दाखेरि चाहिँ मैले बढी केमा जोड दिन्छु भन्दाखेरि मृत्यु कति भइरहेछ भन्नेमा जोड दिन्छु। किन मैले त्यस्तो भनेको भन्दाखेरि हुन त धेरैले त्यतातिर अलिकति केन्द्रित भएर हामी छलफल गर्छौँ बढी, ओहो 20% रहेछ रेट अहिले पनि भन्ने कुराहरू गर्छौँ। तर म चाहिँ त्यति हो, त्यो एउटा अलिकति रणनीतिहरू बनाउन काम त लाग्छ, तर मेरो ध्यान चाहिँ कता जान्छ, मृत्यु हुनेतिर जान्छ। किन त्यस्तो भने भन्दाखेरि अघि तपाईँको प्रश्नसँग म जोडेर आउँछु, जति गरे अलिक बढी देखिन्छ, घट्यो बढिन्छ। अब आजकल मान्छेहरू के छ भन्दा दोस्रो लहरमा मैले प्रत्यक्ष कस्तो देखाएको छु भन्दाखेरि कोही मान्छे पनि कन्ट्याक्ट ट्रेसिङ भएर आउँदैन। भनौँ एकजना कोही साथीभाइलाई भयो, ल मलाई भएको भएन भने यत्तिकै आउँदैन, अन्टिल एन्ड अनलेस उसले सिम्टम देखाउँदैन। जब सिम्टम देख्छ अनि मान्छेले ओहो मलाई कतै कोरोना भयो कि भनेर आउनेवालाहरू मात्र थिए र त्यही क्रम जारी छ। र यदि हेर्ने हो भने चाहिँ यसरी बुझौँ कि अहिलेको लागि लक्षण त्यो बेलामा धेरैजना देखिन्थ्यो र धेरैजना आउँथ्यो भने अहिले लक्षण कम देखियो, लक्षणसहितको मान्छे कम देखियो, त्यही कारण आएन। अर्थात् लक्षणसहितको मान्छेहरू चाहिँ लगभग अहिले धेरै कम भएर छ भनेर मैले यसरी बुझ्ने गरेको छु। र मेरो फर्स्ट प्रायोरिटी भनेको अझ पनि लक्षण देखिनु र नदेखिनु भन्दा पनि मृत्यु हुनु भएन भन्ने हो। त्यसै कारणले मैले हरेकचोटि चाहिँ खोपलाई एकदमै व्यापकता दिनुपर्छ र त्यो व्यापकता जथाभावी दिने होइन कि त्यसलाई सुरक्षित तरिकाले चाहिँ अभियान होइन महाअभियानको रूपमा लग्नुपर्छ। किन भन्दाखेरि अहिले पनि हामीले अरू विदेशतिरको यदि उदाहरण लिने हो भने हो सङ्क्रमितको सङ्ख्या अप एन्ड डाउन भएको देखिन्छ, तर तपाईँ हामीले हेर्ने हो भने त्यहाँ दुईवटा पक्ष छ, एउटा भ्याक्सिन लागेको एउटा नलागेको छ। त्यहाँ हेर्नुभयो भने चाहिँ भ्याक्सिन नलागेका मान्छे चाहिँ अस्पताल भर्ना हुने अथवा मृत्यु हुने त्यो खालको चाहिँ त्यहाँ देखिन्छ र त्यसलाई पनि हामीले लिन सक्छौँ। र त्यो मात्र होइन, मैले आफैले पनि दोस्रो लहरमा जुन बेलामा म इमर्जेन्सीमा थिएँ त्यो बेलामा प्रत्येक मान्छेसँग लगभग कुरा गरेको छु केही दिनसम्म लगालग। अवस्था त भयङ्करै थियो। मेरो चासो दुईवटामा थियो, ऊ योभन्दा अगाडि सङ्क्रमित थियो कि थिएन, दोस्रो उसले भ्याक्सिन अनिवार्य लगाएको थियो कि लगाएको थिएन। अहिले त अब त्यो पनि त्यहाँ राखेको छ, तर त्यतिन्जेलसम्म राखेको थिएन। यो चाहिँ मेरो आफ्नो म व्यक्तिगत रूपमा भित्रै गएर उनीहरूसँग प्रत्येकसँग कुराकानी बुझ्थेँ र त्यहाँ चाहिँ धन्नै 90% भन्दा बढी मानिसहरूले चाहिँ मैले सोधेको जतिमा कुनै पनि भ्याक्सिन लगाएको छैन। र कतिसम्म भन्दाखेरि 65 वर्षभन्दा माथिकालाई दिएका थिए नि, तर उनीहरूले पनि नलागेका। किन नलागेका भन्दाखेरि एकदम डेन्जर छ अरे, यो लगायो भने झन् झन् म यस्तो हुन्छु रे, अथवा मलाई फल्नाले लाएन अरे भन्ने। उसकै छोराहरूले चाहिँ कति भने बुवालाई लगाउनु भन्यो, तर उहाँले त लाउने मान्नु भएन भने दुईवटा फोक्सो खराब छ उसको। भनेपछि यहाँनिर चाहिँ अहिले मैले देखेको चाहिँ जुन भ्याक्सिनको जुन कुरा छ त्यो अरू देशको सँगसँगै उदाहरण सँगसँगै मै स्वयं त्यो बेलामा देख्ने भएको हुनाले हो यो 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 भ्याक्सिन यो भर्ना गराउने यदि कम गराउनु छ र मृत्युदर कम गराउनु छ भने खोप अहिलेको लागि अरू विकल्पै छैन भन्थे। र रेयरली एकदम दुर्लभ हुनुपर्छ, तर सिरियस त मैले कहिले पनि देखेन। सेकेन्ड टाइम पनि इन्फेक्सन भएको छ नि त, भेरी एकदमै रेयर हो। र तिनीहरू चाहिँ उनीहरूसँग चाहिँ मेरो बाहिरै आइसोलेसनमा रहँदाखेरि कम्युनिकेसन हो, त्यसले गर्दाखेरि उनीहरू पनि एकदमै जटिल अवस्था आएर गएको चाहिँ म देख्दिनँ। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा कुरालाई मैले बढी जोड दिएर त्यो बेलामा हेर्दै गर्दाखेरि चाहिँ खोपलाई किन यति आवश्यक माने भन्दाखेरि चाहिँ अहिले बाहिरको विदेशको उदाहरण छँदैछ। म स्वयं त्यो बेलामा प्रत्यक्ष धेरै मान्छेसँग यसलाई अब्जर्भेसन भन्छु, मैले अब्जर्भेसन गर्दाखेरि चाहिँ त्यस्तो पाएको हुनाले चाहिँ यो एकदमै अति आवश्यक छ। र हामीले मैले अघि भने जस्तो म मृत्युमा धेरै टार्गेट गर्छु। मैले कतिजनामा कति गरेँ गरेन भन्ने कुराहरू त म पनि पढ्न पाउँछु, तर मेरो ध्यान चाहिँ कतिजना मऱ्यो दैनिक भन्नेमा जान्छु। किन भन्दाखेरि त्यति भित्रबाट हामीले सकेसम्म कम जटिल अवस्था आउन कम गऱ्यो भने चाहिँ मृत्यु पनि कम हुने भयो। त्यो चाहिँ हाम्रो टु the पोइन्टमा जानुपर्छ भन्ने हो। यद्यपि यो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ नसम्झौँ कि जतिले भ्याक्सिन लगायो सबैलाई हुन्छ होइन, त्यस्तै हुन्छ भन्ने जरुरी छैन। भनेको मतलब 100% प्रभावकारी हुनैपर्छ भन्ने छैन, तर लगाउँदाखेरि चाहिँ हाम्रो यो समुदायमा धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अस्पताल जानुपर्ने अवस्था आउँदैन। त्यसले भनेको अस्पतालमा चाप कम भयो, चाप कम हुने बित्तिकै स्वास्थ्यकर्मी हुने भयो, स्वास्थ्यकर्मीले राम्रोसँग उपचार गर्न पाउँदाखेरि चाहिँ मृत्यु हुने सम्भावना धेरै कम भयो भनेर हेर्नुपर्ने हुन्छ। यो प्रश्न चाहिँ सबभन्दा बढी सान्दर्भिक अहिलेको लागि मैले देखेको चाहिँ, अब मेरो यहाँनिर मेरो आफ्नो छुट्टै भ्यू राख्नु गएँ। एउटा ब्रेक थ्रु केस भन्छौँ हामीले, मैले दुईवटा लगाएँ तर म सङ्क्रमित हुन्छु। यहाँ मानिसहरूको सोचाइ के छ भन्दाखेरि भ्याक्सिन लगाएपछि मलाई केही हुँदैन भन्ने छ। भ्याक्सिन लाउनु भनेको सङ्क्रमित नहुनु होइन, म जहिले पनि दोहोऱ्याउँछु। भ्याक्सिन लाउनु भनेको सङ्क्रमित भएर जटिल अवस्थामा जान या मृत्यु हुनबाट सकेसम्म कम गराउने, यसको उद्देश्य त्यति मात्र छ। किनभने त्यो शब्द पढ्नु होला, भ्याक्सिनले चाहिँ प्रिभेन्ट फ्रम सिभियर डिजिज भन्छ, उसले कहिले पनि प्रिभेन्ट फ्रम इन्फेक्सन कहिल्यै लेख्दैन, यहाँनिर त्यो शब्द खेलाएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले कसरी देखाएको छु भन्दा मलाई जहाँसम्म लाग्छ सहरी इलाकामा धेरैले भ्याक्सिन पाएको छ अहिले, नभए पनि गइरहेको छ, अथवा आगामी एक दुई हप्तामा अझ हजारौँले लाउँछ। तर ती व्यक्तिहरू सङ्क्रमित हुन सक्ने यदि सम्भावना छ र यतातिर जाउँ गाउँघरतिर, यदि म गाउँमा हो भने म यहाँ बसेको छु भने म जान्छु त्यहाँ, म हरेकसँग आशीर्वाद लिन जाउँला। यदि त्यो ठाउँमा अझ पनि भ्याक्सिन लाउनु पाएको छैन भने अब के हुन सक्ला सम्भावना भने यो जुन ब्रेक थ्रु केस अघि मैले भनेको चाहिँ दुईवटा खोप पूर्ण खोप लगाएको मानिन्छ र दुईवटा पूर्ण खोप लगाइसकेपछि सङ्क्रमित हुनसक्छ र त्यसलाई ब्रेक थ्रु केस भन्छ। त्यो ब्रेक थ्रु केस कता जान सक्छ त? यहाँ जान सक्छ। इन्ट्रेस्टिङ के छ भन्दाखेरि चाहिँ अमेरिकाको सिडिसीमा पेपर पब्लिस हुनुभन्दा केही समय अगाडिदेखि मैले के भन्थेँ भन्दा दुई डोज लगाएको पनि सिटी भ्यालु कम छ है, अथवा अर्को भाषामा भाइरल लोड बढी छ है भन्ने गर्थेँ मैले। हरेकचोटिको मैले फोनमा कुरा गर्दा सिटी भ्यालु सोध्थेँ, दुईवटा डोज लगाऊ भनेपछि सिटी भ्यालु 12, 13, 15 यस्तै भन्थेँ। र मेरो दिमागमा के रिङ चल्थ्यो भन्दाखेरि ओहो यो दुईवटा डोज लगाएको छ, पहिलाको पहिलो लहरतिर कम हुन्थ्यो अथवा भाइरल लोड कम हुन्थ्यो, तर यो डेल्टा भेरिएन्टले सङ्क्रमण गरेपछि किन यस्तो भयो होला भन्दै गर्दाखेरि चाहिँ एउटा यस्तो राम्रो अनुसन्धान आइदियो कि युएसबाट भ्याक्सिन र अनभ्याक्सिनेटमा भाइरल लोड बराबर है। हुन त्यो व्यक्तिलाई जटिल अवस्था नहोला, तर ऊ एउटा क्यारियर हुनसक्छ अथवा ऊ एउटा माध्यम बनेर अरूलाई सार्न सक्छ। सो अब म फेरि यहाँ दसैँ तिहारतिर आइपुगेँ, दसैँ भनौँ अझ स्पेसली किनभने गाउँ जान्छ, यहाँ धेरैले लगाएको त होला, उसले फिल गर्ला अब मलाई कोरोना किन लाग्ने भन्ला, तर उसले चाहिँ त्यो कोरोना लिएर त्यो गाउँघरतिर जान सक्छ। र अरू बेलामा एकअर्कासँग त्यति भेटघाट नभए पनि दसैँमा चाहिँ एकपछि अर्को घरमा जाने सम्भावना बढ्छ। र त्यो फेरि कसलाई भेट्छ त? आफूभन्दा सिनियरलाई नै भेट्ने हो। हुन त मैले आजकल अब रिगार्डलेस अफ एज ग्रुप सबैलाई खतरा छ भन्छु होइन, त्यही पनि यताबाट गएका मान्छे चाहिँ के गर्छ त भेट्दै भेट्दै घुम्दै घुम्दै जान सक्छ। र त्यहाँनिर चाहिँ अब गाउँघरमा तथ्याङ्क राम्रो त छैन, यदि त्यो गाउँमा अहिलेसम्म सङ्क्रमण हुन अझ बाँकी रहेछ भने चाहिँ त्यहाँनिर गएर चाहिँ अलिकति समस्या हुनसक्छ भन्ने छ। त्यसले गर्दाखेरि अहिले दसैँ मनाउँदै हुनुहुन्छ भने मैले भ्याक्सिन लगाएको छ अब आहा मलाई केही हुँदैन भनेर त्यसरी पनि नसोच्नु होला, किनभने हामी त्यो ठाउँमा जाँदैछौँ जहाँ चाहिँ अहिलेसम्म भ्याक्सिनले अझ पनि अभियानको रूप नलिएको हुनसक्छ। अब लगाएको छ र पहिला पनि सङ्क्रमित गरेको ठाउँहरू हो भने सायद त्यो ठुलो समस्या नहोला, तर सामान्यतया गाउँहरूमा अहिले त्यति सुन्न पाइँदैन सङ्क्रमित भएको अथवा तुलनात्मक रूपमा चाहिँ काठमाडौँ अथवा सहरमा भन्दा त्यहाँ भ्याक्सिन लगाएको भन्ने सुनिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी सतर्कता अपनाउनु पर्ने चाहिँ अझ पनि रहन्छ त्यो भन्ने चाहिँ म भन्छु। किन भन्दाखेरि सायद यो बारेमा खासै त्यति धेरैले सोचे पनि छैन होला, किन भ्याक्सिन लगाएको छ अब जाने हो गाउँतिर भन्ने होला। तर हामी त्यहाँनिर अलिक मनन गरेर सोच्ने हो भने चाहिँ मलाई अहिलेसम्म याद छ अमेरिकामा व्हाइट हाउसमा एडभाइजरले एक्चुअली भ्याक्सिनेटेड मान्छेले नै फैलाइरहेछ भन्ने कुराहरूको एउटा सजेसन दिइरहेछ भन्ने सुनेको थिएँ। त्यसै कारणले कुनै समय अमेरिकाको सिडिसीले चाहिँ भ्याक्सिन लगाएको मान्छेले चाहिँ मास्कहरू यिनीहरू लाउनु पर्दैन भन्ने एउटा त्यो उनीहरूले चाहिँ परिमार्जन गरेको थियो, तर त्यो फेरि रिटर्न गरेर फेरि मास्क इन्डोरहरूमा पनि मास्क लगाउने भन्ने कुराहरू गरेको छ होइन। त्यो चेन्ज भएको कारण चाहिँ यही हो र उनीहरूले त्यो गर्यो। अब यही कुरा त अब हुन त हामी सानो देशमा छौँ, त्यही पनि अब म त भनि नै रहन्छ, यो पछि कता कताबाट गाइडलाइन्स आउँछ, यसो पढ्दाखेरि चाहिँ यिनीहरूकोमा पनि यो देखाइरहेछ जस्तो लाग्छ कि मलाई, I don't know. तर यो चाहिँ मेरो आफ्नो एकदम त्यो माइनर अब्जर्भेसन, सासाना पनि अब्जर्भ गर्ने बानीले गर्दाखेरि भएको होला जस्तो लाग्छ। अब पहिलो कुरो चाहिँ स्कुलमा अब आउटब्रेक हुनैपर्छ भन्ने जरुरी त छैन हैन, तर पनि यो भन्दै गर्दाखेरि चाहिँ कसलाई कति बेला लाग्छ त्यो पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि अब स्कुल खोल्ने निर्णय गरिसके जस्तो लाग्छ सरकारले पनि, अब स्कुलहरूले पनि खोल्ने कुराहरू गरिसकेको छ। मैले चाहिँ अलिकति यो व्यवस्था, किनभने दसैँ आइसक्यो, त्यति जेलसम्म सबै सेटअपहरू गर्ला, फेरि खोल्ने भन्ने बित्तिकै सबै स्कुलले उत्तिकै तयारी त गरेको छ जस्तो चाहिँ मलाई त्यति फिल भइरहेको छैन। किन भन्दाखेरि मैले एउटा कुनै एउटा मिटिङमा कुरा सुन्दाखेरि चाहिँ अलिक सामुदायिक अस्पताल ए सरी स्कुलहरूमा अस्पताल स्कुलहरूमा चाहिँ उनीहरू अलिकति गाह्रो परेको जस्तो लाग्छ कि उनीहरूको कुरा सुन्दा, त्यो प्रतिनिधिहरूको कुरा सुन्दाखेरि। प्राइभेटहरूले, प्राइभेटमा पनि अब फेरि त्यसमा पनि भेरिएसन त होला, जसले सक्छ उसले गर्न सकिरहेको होला, तर सबैले गर्न सक्ने भएको हुनाले हामीले चाहिँ स्कुलहरूमा पनि स्रोत होइन, अवस्था ठाउँ हेरेर पनि कति बेला खोल्ने भन्ने कुरा चाहिँ एउटा छुट्टै यो मिटिङ गर्नुपर्छ जस्तो लाग्छ होइन, अथवा छलफल बहस ल्याउनुपर्छ जस्तो लाग्छ। खोल्ने भन्ने बित्तिकै वात त सबैलाई एउटै स्तर मानेर खोल्दा अलिकति अप्ठ्यारो हुन्छ कि होइन, त्यसले अप्ठ्यारो ल्याउँछ कि भन्ने हो। तर अल्टिमेटली मैले भन्नुपर्ने भनेको चाहिँ स्कुलमा यदि के गरी व्यवस्थापन एकदम चुस्त एकदम राम्रो छ भने पनि मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन होइन, ठिकै छ यो चल्छ र अरू अतिरिक्त क्रियाकलापहरू यिनीहरूमा चाहिँ इन्भल्भ हुनु भएन होइन, त्यो चाहिँ गर्न सकिन्छ। तर यदि केही गरी भौतिक रूपले अथवा एउटा प्री प्लानिङ भनौँ न, त्यो अलिक कमजोर छ भने चाहिँ त्यहाँ अलिक विचार गर्नुपर्ने हुन्छ। अनि प्लान बी पनि हुनुपर्छ, जस्तो केही गरी आउटब्रेक भइहाल्यो भने कति दिन कतिजनालाई कसरी कहाँ लग्ने होइन, परीक्षण गर्ने कि नगर्ने भन्ने कुरा पनि आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दछ। अब यस्तो छ, मलाई तेस्रो चौथो पाँचौँ लहरसँग कुनै इन्ट्रेस्ट छैन, मलाई इन्ट्रेस्ट छ त खालि भ्याक्सिनसँग इन्ट्रेस्ट छ। लहरको कुरा चाहिँ के रहेछ भन्दाखेरि आउन सक्ने सम्भावना सधैँ रहिरह्यो। किन भन्दाखेरि हामीले हाम्रो देशको मात्रै होइन, एउटा लहर आएर त ल अब सक्यो यो हाम्रो मृत्यु त एकदम कम भएन ढुक्क बसेको, अचानक हावाहुरी नै आइदियो दोस्रो लहर। त्यसले गर्दाखेरि लहर आउन सक्छ। किन आउन सक्छ भन्दाखेरि चाहिँ त्यो भाइरसमा म्युटेसन हुन्छ, म्युटेसन भएपछि नयाँ भेरिएन्ट बन्छ, हरेक भेरिएन्ट खराब हुँदैन, तर त्यसमध्येमा कहिलेकाहीँ डेल्टा जस्तो सङ्क्रामक, आक्रामक, घातक जे नाम दियो त्यस्तो खालको पनि आउँदो रहेछ भन्ने कुरा हामीले लेसन लर्न गर्नै पर्छ। That means हुन त हुन सक्दो रहेछ, सक्दो त रहेछ नि, आउनै पर्छ भन्ने छैन, सक्दो त रहेछ। अनि मैले चाहिँ के मेरो चाहिँ एउटा प्रक्षेपण के छ भन्दाखेरि चाहिँ अब भयो भने चाहिँ सामान्यतः ब्रेक थ्रु केसमा जान्छ धेरै जसो। जस्तो अमेरिकामा यति सङ्क्रमित बढ्यो नि, बढ्नु त बढ्छ, त्यो त सङ्क्रमण त हुँदो रहेछ, तर फेरि पनि हाम्रो गोल भनेको कहाँनिर भन्दाखेरि मृत्यु हुनु भएन अथवा अस्पताल चाहिँ चाप हुनु भएन भन्नेमा हो। त्यसले गर्दाखेरि चाहिँ लहर आउला, त्यो लहरलाई हाम्रो दोस्रो लहर जस्तो नबनोस् भन्नेको लागि खोपलाई महाअभियानको रूपमा लिनुपर्छ, सुरक्षित तरिकाले लाउने गरिकन। किन भन्दाखेरि कतिपय त्यही लगाउने ठाउँमा सङ्क्रमित भएर मृत्यु भएको मैले पढाएको छु, त्यहाँ हामी देखाएको छौँ बिरामीहरू। त्यसले गर्दाखेरि त्यो सुरक्षित तरिकाले त्यो प्लानिङ गर्नु पऱ्यो होइन, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। तर लहरसँग चाहिँ तर्सिहाल्नुपर्ने अवस्था आउँदैन यदि हामीले चाहिँ समयमै खोपहरू लाउन सक्यो भने, मलाई त्यस्तो लाग्छ। र आउँदै आउँदैन भन्न पनि सकिँदैन, किनभने जस्तो बङ्गलादेशमा भयो होइन, दोस्रो तेस्रो लहर पनि आयो त्यहाँ, अरू देशहरूमा पनि होला, तर त्यो भए तापनि अथवा त्यो सङ्ख्यामा अलिकति उतार चढाव देखे तापनि हाम्रो फेरि पनि हाम्रो गोल अथवा हाम्रो चाहिँ लक्ष्य भनेको चाहिँ भ्याक्सिन धेरैभन्दा धेरै लाउनुपर्छ भन्नेमा हो। पक्कै पनि कोरोना भाइरसको बारेमा धेरै जानकारी त अझ पनि विश्वका वैज्ञानिकहरूले जान्न जरुरी छ। यसलाई सामान्यतः हामीले पोस्ट कोभिडको नाम पनि दिने गरेका छौँ, किनभने कोभिड पछि उपचार, पहिलो चरणको उपचारपछि निरन्तर त्यो समस्या आएको हो। अझ पनि मैले भने हामी स्पष्ट छैन कोरोनाको वास्तवमा कहाँ कसरी चाहिँ यसले समस्याहरू ल्याइरहेको छ भन्ने कुरा। यसरी बुझ्यो कि पोस्ट एक्युट कोभिड-19 सिन्ड्रोम भनेर बुझिन्छ, जसलाई चाहिँ सामान्यतः एक महिनाभन्दा पछि निरन्तर समस्याहरू आयो भने त्यसलाई यो भागमा राखि यो उसमा क्याटेगोरीमा राखिन्छ। र यो मैले भर्खरै भर्ना हुन सुरु भएको बिरामी डिस्चार्ज भएको 1.5 महिनामा पहिलोपटक मैले भेटाएको थिएँ। मलाई जहाँसम्म लाग्छ नेपालमा पहिलोपटक यो चाहिँ पोस्ट कोभिड हो भनेर त्यो भनेको या देखेको चाहिँ म हो कि जस्तो लाग्छ, किनभने त्यो मान्छे नै पहिलोचोटि आइपुगेको थियो, किनभने टेकुमा भर्ना भएर अब कताबाट चाहिँ म कहाँ आइपुगेको थियो। अनि त्यतिन्जेलसम्म मैले पढ्दै थिएँ, किनभने हामीभन्दा अगाडि अमेरिका युरोपमा देखेर अब यसले जस त्यहाँ के के अप्ठ्यारो गर्नु पनि गरिसकेको अवस्था थियो। अनि त्यहाँनिर चाहिँ पहिला पहिला चाहिँ डक्टरहरूले पत्याउँदैन थियो अरे, किनभने उपचार गरिसके मान्छेले फेरि यो यो समस्या ल्याएर भन्छ, नआउनु पर्ने भन्थ्यो अरे। तर पछि उसलाई रेकग्नाइज गरेर अनि यो पोस्ट कोभिडको अथवा लङ कोभिड रहेछ भन्ने कुराहरू त्यहाँ त्यो चाहिँ मैले पढिराख्दाखेरि पहिलो केस नै म कहाँ आइपुग्यो। र उसको पहिलो कम्प्लेन के थियो भन्दाखेरि चामल केलाउँदाखेरि सास फेर्न अप्ठ्यारो पऱ्यो फर्स्टमा। त्यहाँबाट म त भर्खर उपचार गरेर डाक्टर साहब यो के हो, किन यस्तो भयो, म त मैले सोचेको थिएँ म त राम्रो भएर गएको थिएँ भनेर हो। त्यो बेलामा चाहिँ मैले इमिडिएटली उसलाई चाहिँ डायग्नोसिस गरेँ, I think she is suffering from post COVID अथवा लङ कोभिड। अनि त्यसपछि चाहिँ मैले सायद लेख लेखेँ होला, त्यो लेख्ने बित्तिकै धेरै मान्छे आउनु थाल्यो। अनि त्यसपछि चाहिँ मैले वरिपरि राखिदिन्थेँ, यसरी नै राखिदिन्थेँ, एकअर्कासँग भेट्ने नै भएर। किन भन्दाखेरि मान्छेलाई के हुन्छ भन्दाखेरि सबै पीडा मलाई मात्र भयो होला भन्ठान्छन्। मैले चाहिँ उनीहरूलाई राखेर आफ्नो पीडाहरू मैले सुन्ने गरिकन सोध्थेँ, ए तपाईँलाई पनि यस्तो भएको भन्थ्यो उनीहरू होइन, कुरा गर्थ्यो। र त्यसमा सबभन्दा कमन भनेको चाहिँ एकदम जिउ तात्या जस्तो हुने, ज्वरो नआउने, खोकी हल्का लागिराख्ने, एकदमै धेरैलाई अप्ठ्यारो पारेको चाहिँ अति थकित हुने, एकदम टायर्ड फिल गर्ने, जे केही गर्नै सक्दैन, उसको यतिसम्म भयो कि आत्मबलै छैन कि गर्नको लागि होइन। त्यो भयो। मुटुको अनियमितता होइन, तीव्रता, धड्कन, त्यस्तै अब सुत्न नसक्ने, अलिक साइकेट्रिक प्रब्लम, डिप्रेसनको कुराहरू छ। अनि यो कपाल झर्न त अझ पछिल्लो समय धेरैले मलाई भनेको छ, डाक्टर साहब लगभग कपालै पुरा झर्न लागिसक्यो, के गर्ने भन्ने प्रश्नहरू लिएर आउँछन्। यो सबै कुराहरू चाहिँ पछिल्लो पटक त्यो बेलामा नै पहिलो लहरको सुरुवातीमै 10-15 जना मात्र भर्ना भएको थियो, त्यसको डिस्चार्ज भएको केही हप्तामा मैले भेटाएको थिएँ। त्यहाँबाट सुरु भएको, सुरुमा भ्वात्त देखेँ, त्यसपछि मैले त्यति देखेन। त्यसपछि फेरि दोस्रो लहरको सुरुवातीबाट डिस्चार्ज भएपछि केही समयपछि भ्वात्त देखाएको थिएँ, तर अहिले खासै देखाएको छैन। मलाई जहाँसम्म लाग्छ उनीहरू सबैजना आफ्नो घरमै होला, सामान्यतया उनीहरू उपचारको लागि चाहिँ गएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि म यो कहिलेकाहीँ चाहिँ जुम मार्फत धेरै सयौँ मान्छेसँग सम्पर्कमा हुँदाखेरि चाहिँ मलाई यस्तो भएछ, मलाई उस्तो भएछ, म कहाँ जाने केही थाहा छैन भने त्यो सायद अलिकति अन्यलताले गर्दा पनि होला। त्यहाँदेखि पोस्ट कोभिडलाई एउटा पहिचान अथवा रेकग्नाइज गरेर this is also problem भनेर चाहिँ त्यसलाई रेकग्नाइज गरेर त्यसको लागि चाहिँ परामर्श उपचार गर्ने चाहिँ कुनै एउटा हुनुपर्छ। जस्तो मैले कहिलेकाहीँ पढ्दा अमेरिकामा चाहिँ post covid care center, post covid होइन यो क्लिनिक, यस्तै यस्तै नामले चाहिँ खोलेको देख्छु मैले। तर नेपालमा पनि आवश्यक छ कि जस्तो लाग्छ, किनभने दैनिक यो जुन भनौँ केही समय अगाडि 1-1.5 लाख मान्छे सङ्क्रमित भइसकेको छ, त्यसमध्येमा त केही न केही त पोस्ट कोभिडको समस्या लिएर घुमिरह होला। त्यसो उसलाई कसरी चाहिँ उपचार परामर्श दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ र त्यो छ। अब त्यसको लागि चाहिँ राम्रोसँग सम्बोधन गर्नुपर्छ, गरिसकेको मैले देख्दैन, गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सबभन्दा पहिला कुरा त यो पनि समस्या हो भने त्यसलाई चाहिँ रेकग्नाइज गर्नु पर्यो भन्ने चाहिँ हो। खालि अब हामीले मात्रै देखेर भएन। मलाई एकजनाले केसम्म भनेको थियो भने तपाईँले मलाई हेर्दाखेरि चाहिँ खाएको पनि देख्नुहुन्छ, एकदम खाना पनि रुचि छ, मेरो शरीरमा कुनै अङ्गभङ्गता छैन, मलाई हेर्दाखेरि तपाईँले एकदमै is fine भन्छ, म शिक्षिका हो, म घन्टौँसम्म पनि बोलेर बोल्न सक्ने खालको, तर कोरोना लागिसकेपछि म 3 मिनटभन्दा बढी उभिन पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ र तपाईँलाई नढाँटिकन भन्दा म जिउँदो लास जस्तो छु भन्छ, यही शब्द नै प्रयोग गर्छ। भनेपछि त्यो जुन बाहिरी रूपमा नदेखिने जुन एउटा ठुलो समस्या छ, त्यो समस्याको बारेमा चाहिँ स्वास्थ्य क्षेत्रले चासो दिनुपर्छ, यसलाई रेकग्नाइज गर्नुपर्छ र यसरी बुझ्ने तरिकाले र उनीहरूलाई थाहा पाउने तरिकाले हामीले भन्नु पऱ्यो कि यस्तो अवस्था आयो भने चाहिँ कहाँ उपचार गरिन्छ, हामीले कहाँ सल्लाह दिन्छ भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। मेरो सुन्नमा अनुसार चाहिँ सायद केही निजी अस्पताल र वीर अस्पतालले गर्न खोजेको भन्ने सुने, यो मैले मिडियाबाट मात्रै सुनेको हो। तर मैले यति भने कि यो यहाँ मात्र होइन, हाम्रो त 75 जिल्ला छ, हरेक प्रदेशमा त्यो खालको चाहिँ एउटा सुविधा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने यो मल्टी स्पेसियालिटी भएको ठाउँमा चाहिँ राम्रो हुन्छ, किनभने कसैको साइकेट्रिक प्रब्लम हुन्छ, कसैको मुटु होला, कसैको मस्तिष्कसँग सम्बन्धित छ, स्नायु प्रणालीसँग सम्बन्धित छ, कसैको किडनी या रगतसँग सम्बन्धित होला। अघि मैले भने जस्तै छालासँग सम्बन्धित भनेको रौँहरू एकदम झर्छ, जुन कपाल झऱ्यो भनेर एकदमै कम्प्लेन गर्छ, त्यस्तो होला होइन। भनेपछि मल्टी स्पेसियालिटी अस्पतालहरूमा चाहिँ त्यस्तो खालको परामर्श दिने चाहिँ राखिदियो भने ती त्यस्ता व्यक्तिहरूले चाहिँ लाभ लिन्थे कि जस्तो लाग्छ मलाई। धेरै घट्या हो, धेरै घट्या नै हो। यो राष्ट्रिय तथ्याङ्कसँग हाम्रो धेरै मिल्दोजुल्दो छ, किनभने त्यहाँ जुन घटेको देखाएको छ त्यहाँ पनि एकदमै कम छ। बरु अरू ज्वरोका बिरामीहरू चाहिँ मजाले रेगुलरली देखिन्छ। फर इक्जाम्पल स्क्रब टाइफस हरेक दिन रेगुलरली देख्छौँ होइन त्यहाँ। त्यस्तो खालको छ भने सायद आगामी दिनहरूमा डेङ्गुको सिजन आउँदैछ, युजली दसैँ तिहारको बिचतिर एराउन्ड पोस्ट मनसुनको बेलामा देखिने गर्छ। त्यो एउटा हामीले विचार गर्नुपर्छ। लास्ट इयर खासै त्यस्तो देखिएन। डेङ्गु र कोरोनाको अब यस्तो छ, मैले अघि भने जस्तो हरेक सङ्क्रामक रोगको चाहिँ दुई चारवटा चाहिँ लक्षण एकदम मिल्दोजुल्दो हुन्छ र हाम्रो कन्सेप्टमा के हुन्छ दिमाग भन्दाखेरि चाहिँ हाम्रो दिमाग त घुमिरहेछ कोभिड भनेर, अनि त्यो टाउको दुख्ने, ज्वरो आउने, अलिकति खोकी लाग्ने, जिउ दुख्ने हुने बित्तिकै उनीहरू चाहिँ तर्सिन्छ पहिले नै। अझ स्क्रब टाइफसमा त त्यहाँ पनि सास फेर्न अलिक अप्ठ्यारो हुन्छ, ज्वरो आउने हुन्छ, त्यो ठ्याक्कै मिल्न जान्छ। अब निपा भाइरस त कन्फर्म त छैन, तर त्यसको पनि कतिपय कुराहरू मिल्दो रहेछ भन्ने कुराहरू छ। डेङ्गुको पनि मिल्दोजुल्दो भनेर त लास्ट इयर नै एउटा केस रिपोर्ट एकदम प्रतिष्ठित एउटा जर्नलमा नै राखेको थियो, त्यो झुकिएको डक्टर झुकिएर पछि अन्तमा डेङ्गु रहेछ भन्ने कुराहरू आयो होइन। यसरी चाहिँ हाम्रो जुन सङ्क्रामक रोगहरू छ एकअर्कासँग धेरै मिल्दोजुल्दो भएको हुनाले चाहिँ मैले केमा जोड दिन्छु त परीक्षण चाहिँ सर्वसुलभ हुनु पऱ्यो, ताकि छुट्याउने अन्तमा त्यहाँ गएर जानु पऱ्यो, चेकअप गराउनु पऱ्यो।
जस्तो लक्षण देखि पनि सुरुमा
अनि स्वास्थ्यकर्मीले चाहिँ शङ्का जुन गर्छ त्यसको टेस्टहरू पठाउँछ र त्यसबाट चाहिँ हामीले हेर्न सकिन्छ। मलाई अहिले पनि सम्झना छ, इन्फ्लुएन्जाको बिरामी रहेछ, फ्लूको बिरामी रहेछ, उसले झन्डै 3-4 पटक त PCR गर्दै बसिरहेछ, किन भन्दा मिल्दोजुल्दो छ, ऊ तर्सेर आत्तिएर कोरोना हो कि भन्ने, र अन्तमा आउनुहोस् तपाईँले यो गर्नुहोस् त भनेको ठ्याक्कै त्यही देखियो, उसको परिवारमा 2-3 जनालाई देख्यो। सो यस्तो खालको पनि छ, जसले गर्दाखेरि चाहिँ सङ्क्रमण अरूकै भए पनि ढ्याङ्ग्रो चाहिँ कोभिडकै थड्किरहेको देख्छु है, मैले हेर्दा चाहिँ त्यस्तो देख्छु। अब यस्तो छ, खास अब नौलो हो यो, अब हामीलाई धेरै कुरा केही पनि थाहा थिएन। अब भन्नै पर्दाखेरि पहिलो जो बिरामी हुनुहुन्थ्यो उहाँसँग त सबै खुलेर यसरी कुरा गरे हो, अनि जुन बेलामा चाहिँ पुष्टि भयो त्यो बेला चाहिँ एकछिन चाहिँ अलिकति केही सेकेन्ड चाहिँ ओहो ऊ यस्तो रहेछ भन्ने चाहिँ भएको हो त्यो होइन। त्यो बेला चाहिँ मैले लामो सुस्केरै हालेको, अलिकति पल्टिरहेको बेला त्यो न्युजमा सुने केमा सुने अनि लामै सास तानेको थियो त्यो बेलामा होइन, ए यस्तो रहेछ। तर पनि कस्तो भन्दाखेरि चाहिँ I think maybe म एउटा चाहिँ सबभन्दा लङ्गेस्ट सर्भ गरेको डक्टर हो, किनभने अरू त आउने जाने र पछि आएका डक्टरहरू छ।
हजुर, त सुरुदेखि नै त्यही।
सुरुदेखि नै त्यो भएको हुनाले चाहिँ मलाई कता कता त्यस्तो हुन्छ नि, एकदम डराउने ला के होला कसो होला फिलिङ नहुने। योभन्दा अगाडि स्वाइन फ्लू भन्थ्यो, हामीले H1N1 भन्छ, त्यसमा खुल्लम खुल्ला मजाले गरेको यो राम्रो होइन, मैले फेरि पनि भने हामी प्रिपेयर हुनुपर्छ। तर धेरैसँग क्या अब झाडा पखालामा हैजा यति बाटोभरि देख्थ्यो होइन। डेङ्गु आउने बेला त मैले भनिहालेँ नि, डेङ्गु समाचारमा आउनुभन्दा एक महिना अगाडिदेखि म खाजा खाँदैन थिएँ। त्यो बेला 5 मिनट ब्रेक लिएर फर्केर आउने बेला चाहिँ वारेर बढिसक्थ्यो होइन। मलाई अति भएपछि चाहिँ यो जानकारी त सबैलाई हुनु पऱ्यो भने चाहिँ बल्ल फिभर क्लिनिक बनाएको त्यो बेलामा, नत्र त्यतिन्जेलसम्म म यति हुन्थ्यो कि अनि मलाई जब साथीहरूले भन्थ्यो होइन तँलाई थका लाग्दैन होइन, अब त्यो बिरामीसँग बसेको थका नै सकेँ, मलाई केही पनि त्यो थाहा हुँदैन होइन, त्यो इन्ट्रेस्ट पनि जाँदैन किनभने फोकस त त्यहाँ हुन्छ हाम्रो होइन। त्यो त्यस्तो अवस्थासँग एकदम जुत्दै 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 गएको। तर भेरी इन्ट्रेस्टिङ, कोरोना भाइरस चाहिँ मेरो लाइफमा र मैले पढेको भन्दा बिल्कुल फरक छ। यसरी उतार चढाव उतार चढाव देखिने हो। स्पेनिस फ्लू भनेर 100 वर्ष अगाडिको 3वटा लहरसम्म देखाएको छ। पहिलो अलिक कम, दोस्रो अलिक भ्वात्तै बढेको छ, तेस्रोमा अलिक कम भएर हराएको छ। कहिलेकाहीँ मैले कुनै कुनै लेखमा त्योसँग पनि यसो कम्पेयर गरेर भन्ने चाहिँ गरेको छु, यो दोस्रो लहरमा कडा देखाएको छ है, र तेस्रो लहरमा फेरि कम भएछ, त्यसपछि हराछ भनेर, किनभने सर्ने तरिका र उसको लक्षण मिल्दोजुल्दो भएको हुनाले मैले त्यसलाई कम्पेयर गर्थेँ कहिलेकाहीँ। I don't know यदि थर्ड वेभ पछि बिस्तारै कम हुँदै गयो भने मैले जुन प्रेडिक्सन गरेको थिएँ त्यो मिल्ला, तर सधैँ प्रेडिक्सन मिल्छ भन्ने जरुरी छैन। यो अवस्थामा पनि मलाई त्यो बेला चाहिँ अलिकति त्यस्तो चाहिँ केही सेकेन्ड है भएको, तर पनि पछि म फेरि ओपिडीमा बसिरहेको बेलामा त्यो भाइ चाहिँ क्याप लगाएर आएर रहेछ, अनि खुरखुरो आयो, डाक्टर साहब चिन्नुभयो? को हो भने म चाहिँ नि त्यो पहिलो क्या पहिलो भने होइन, ए अँ भनेपछि त्यसपछि अनि म उसँग चाहिँ कुरा फेरि छुट्टै, अब मलाई त के त्यस्तो अप्ठ्यारो भएन, उसँग मजाले के छ बाबु कसो छ, अनि तिमी गएपछि अरू बिरामी भयो कि भएन, के भयो भन्ने कुराहरू हामीले त्यो बेला मलाई लागेको त्यो बेलासम्म चाहिँ संसार थर्किरहेको बेलामा नेपालले चाहिँ कोरोनाको बिरामी उपचार सफलतापूर्वक गर्यो भन्न सकेनौँ क्या। त्यो त एउटा थियो नि त, जस्तै भए पनि यति राम्रो ऊ सास फेर्न अप्ठ्यारो भएकै हो, ज्वरो आएको, खोकी लागेकै मान्छे हो। तर त्यो बेलामा चाहिँ हामी चाइना बाहिर चाहिँ थर्ड केस हुन्छ, मैले शङ्का गर्ने बेलासम्म त्यो थर्ड केस थियो। तर त्यो टेस्ट गर्न पठाउँदै जाँदा हामी कति देशमा पुगेको थाहा छैन। मैले त्यो बेलामा एउटा ट्विट गरेको थिएँ जुन चाहिँ अलिकति कतिपयले मन पराएन, त्यही भित्र भएकाहरूले होइन मलाई भनेको थियो। तर त्यो ट्विटमा के लेखेको थिएँ भने this is मेरो विचारमा चाहिँ यो चाइनाबाट आएको, वुहानबाट आएको हो, लक्षण मिल्दोजुल्दो छ, त्यसले गर्दाखेरि यो चाहिँ out of China third case हो वर्ल्डमै, मैले त्यो बेलामा लेखाएको थिएँ। तर त्यो अब टेस्ट गर्ने त्यो गर्ने पठाउँदै पठाउँदै त्यो जनवरी 24मा बल्ल स्वास्थ्य मन्त्रालयले पुष्टि गर्यो होइन। त्यो एउटा गजबकै एउटा त्यो अवस्था ऊ थियो। तर पनि भित्री मनबाट चाहिँ मलाई कहिले पनि अप्ठ्यारो भएन। अलिकति चाहिँ बाहिरको मान्छेहरूले चाहिँ जो अलिक नजिक नजिक मान्छेहरूले चाहिँ अलिकति हेर्दा अलिक अप्ठ्यारो मान्ने चाहिँ गरे मलाई याद छ होइन। कुनै समय नजिक गफ गर्ने मान्छे अलिक पर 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 ए ल ल ल भनेर हिँड्ने त्यस्तो खालको चाहिँ देखियो। कतिपय साथीभाइले त अब पीडा नै भोगे, त्यति पीडा चाहिँ मैले भोगेन म, तर मैले फिल चाहिँ गरेँ सर्टेन मान्छेले चाहिँ कसरी हेर्दो रहेछ हामीलाई। अरू त अरू टेकुको गेटमा आएपछि चाहिँ गेटैमा आएपछि दौडेर जाने अरे, उतातिर पास भएपछि परबाट हेर्ने भनेपछि मान्छेको कतिसम्म चाहिँ त्यो रहेछ होइन। अनि अर्को त मेरै आँखा अगाडि स्कुटरमा बाहिर आयो, आएपछि चाहिँ एकजनाले PCR test गर्न आयो, एकजना चाहिँ छिर्यो, अनि अर्कोले पनि राखेर यसरी आउनु लाग्छ, त्यो ठ्याक्कै त्यो पाइलाई नै रोकिदियो कि यहाँबाट भित्र नछिर भने ऊ गएर नै रोक्यो कि म देखिरहेको छु, अनि तिमी यहाँबाट भित्र नआऊ भने होइन, ए हो भने ऊ पनि फर्केर गयो। भनेपछि मलाई त्यहाँ अरूहरूले जो पसलको मान्छेले डाक्टर साहब यहाँनिर आएपछि चाहिँ दौडिन्छ अरे त्यो गेटबाट, उता पर पुगेपछि बल्ल बिस्तारै हिँड्छ। यो चाहिँ मलाई कहिलेकाहीँ चाहिँ हामी सानो हुँदाखेरि चाहिँ त्यहाँ भूत छ भन्थ्यो, अनि भूत अँध्यारोमा दौडिन्थ्यो कि ऊ त्यहाँ पर पुगेपछि बस्थ्यो, त्यो खालको छ। अनि विभिन्न एकदमै इन्ट्रेस्टिङ छ होइन। चाइनाबाट त्यो बेलामा आएका जो विद्यार्थीहरू हुनुहुन्छ नि, उसलाई चाहिँ मैले ओपिडीमा लहरै राखेर होइन काउन्सिलिङ धेरै बेरसम्म गरेको अहिले पनि याद छ। त्यस्तो कुराहरू धेरै आत्तिएको थियो, उनीहरू धेरै आत्तिनु, तर हामी सबैजना कुल के, किन भन्दाखेरि हामी देखाएको थिएनौँ। अनि पछि इटालीमा समस्या आएर जुन न्युज आएन हो, त्यसपछि चाहिँ मान्छेहरू एकदमै तर्सेको चाहिँ मलाई याद छ। त्योभन्दा अगाडिसम्म खासै थिएन। अनि एकजना भाइको त अब ऊ बाटोमा हिँड्दाखेरि पनि नहिँड भन्ने होइन, कहाँबाट आयो चाइनाबाट आएको भनेपछि नआउने। अनि रेस्टुरेन्टमा पनि चाइनिजहरू बसिरहेको अथवा चाइनिज जस्तो लाग्यो भने चाहिँ मान्छेहरू निक्लेर गइदिने अरे, यस्तो कथाहरू चाहिँ धेरै सुन्न पाइन्थ्यो त्यो बेलामा होइन। सो डेङ्गुमा पनि त्यस्तै, डेङ्गु त लामखुट्टे ठोकेर आएपछि बेलुकी त पुरा 104 ज्वरो आइदिने, त्यस्ता मान्छे पनि फेला थियो भने त्यो यस्तो हुँदो रहेछ कि मान्छेमा एक प्रकारको त्यो मिथ्या भन्छ नि अब नेपालीमा होइन, मिथले गर्दाखेरि चाहिँ डर त्रास भन्ने हुँदो रहेछ। हो, यही चिर्नको लागि चाहिँ हामीले अलिकति जानकारीमूलक होइन यस्तो कुराहरू भन्नुपर्छ भनेर म चाहिँ त्यसमा सहमत भएको कारण थियो। त्यही कारणले गर्दाखेरि म चाहिँ त्यो राम्रो लाग्छ होइन, यो यस्तो उस्तो अलिकति अथेन्टिक तरिकाले हामीले भन्न पाए राम्रो हुन्छ भन्ने होइन भने त विभिन्न भ्रमहरूले नै अब कतिपय मैले अघि भने जस्तै इमर्जेन्सीमै बुढापाकाहरूलाई बाबु यस्तो हुन्छ उस्तो हुन्छ भने त्यही भ्याक्सिन लाएन भन्दाखेरि अब छाती नै खराब भएको पाइयो, छोराहरूले चाहिँ भ्याक्सिन लाउनु भन्दा नि नमानेको कुराहरू त्यहाँ थुप्रो सुन्नमा आयो होइन। यस्तो यो अलिकति जुन आउने ऊ छ त्यसको लागि हामीले चाहिँ प्रयत्नहरू चाहिँ गर्नुपर्छ भन्ने हो। त्यो होइन अध्ययन त भइरहेछ तर कन्क्लुड भएको छैन, यसको चाहिँ निर्क्योल भएको छैन। किन भन्दाखेरि हामीहरू आफै नै लगभग, किनभने कहिले कुन बेला गएर यसको टाइटल चाहिँ ड्रप हुन्छ भन्ने कुरा अझ राम्रोसँग थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले नै यसको चाहिँ स्योर भइसकेको छैन। त्यसले गर्दाखेरि नै यो राष्ट्रिय स्तरमा नीति निर्देशिकामा आइ नसकेको, यहाँ मात्र होइन अरू देशमा पनि दुईवटा लगाएपछि कति दिनमा लाउने भन्ने कुरा अलिकति प्रारम्भिक चरणमै छ। अहिले भन्न त भन्छ जस्तो युएसतिर चाहिँ 2 डोज लगाएको 8 महिनातिर लगाउने कि भन्ने छ, त्यो अलिकति नेचुरल इन्फेक्सनसँग जोडेर भने कि जस्तो लाग्छ। किनभने मैले भन्दै गरेको थिएँ तपाईँ हामीलाई इन्फेक्सन भयो भने 6 देखि 8 महिनासम्म हाम्रो शरीरमा एन्टिबडी बन्छ भन्ने गर्थेँ, सायद त्योसँग जोडेर हेऱ्यो के हो, त्यसमा पनि विज्ञहरूको उनीहरूको आफ्नै इन्टरनेसनल एक्सपर्टिजहरूको पनि आफ्नै डिबेट चलिरहेछ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि एकरूपता चाहिँ आइसकेको छैन, सबैले आफ्नो देशले आफ्नो तरिकाले गरेको छ। सो नेपालले पनि गरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो होइन, त्यो आवश्यकता पर्न सक्ला भन्ने मैले पहिला पनि भने बुस्टरको कुरा हो होइन। डोज नै 3 डोज, दुईवटा फरक छ, निरन्तर 3वटा डोज र अर्को बुस्टर। 3 डोज भनेको चाहिँ त्यहीमै काउन्ट हुने गरी गर्ने। जस्तो अङ्ग प्रत्यारोपण गरेकाले चाहिँ अमेरिकामा 3वटा डोज लाउने भनेको छ, किनभने अनुसन्धानबाट चाहिँ पहिलोमा खासै राम्रो देखेन, दोस्रोमा पनि ठिक ठिकै देख्यो, तेस्रो लाउँदा स्वाट्टै बढाइ देखाएको छ। सो अङ्ग प्रत्यारोपण गरेकाले चाहिँ दोस्रो लगाएको 28 दिनभित्र भन्ने एउटा क्राइटेरिया बनाएको छ, त्यो अमेरिकाले बनाएको छ, सबै देशले त बनाएको छैन, किनभने त्यो देशमा धेरै अनुसन्धान एकदम तीव्र गतिमा हुन्छ, त्यो कारण उनीहरूले त्यसरी गरेको छ। बुस्टर डोज भनेको चाहिँ कस्तो भन्दा हामीले दुईवटा लगायौँ अथवा जोन्सनको लागि एउटा होला, जोन्सन एन्ड जोन्सनको लागि, त्यसपछि चाहिँ अब ओभर the टाइममा हाम्रो इम्युनिटी पावर कहिले खस्किन्छ त्यो बेलामा फेरि अर्को डोज लगायो भने फेरि त्यो खस्किँदै गएकोलाई फेरि अप गराउँछ, त्यसपछि हामी सुरक्षित हुन्छ भने त्यो चाहिँ बुस्टर हो। अनि बुझ्नुपर्ने तरिका चाहिँ त्यो हो।